त जीवनमा यति धेरै दुःख ल्यायो। त्यसकारणले गुरुको मूल्याङ्कन नगर्नुहोस्, आत्ममूल्याङ्कन गर्नुहोस्, स्वमूल्याङ्कन गर्नुहोस् र कहाँबाट मद्दत पाइन्छ मद्दत खोज्नुहोस्। गुरु नभन्नुहोस्, मलाई सहयोग गर्ने सहयोगी हो भन्नुहोस्। सहयोगीको रूपमा गुरुलाई हेर्नुहोस्, मेरो साथी हो, मेरो सखा हो, त्यो दृष्टिले हेर्नुहोस् गुरुलाई। त्यो सखाले, त्यो साथीले मलाई मद्दत गरिरहेको छ भन्नुहोस्, म उसबाट मद्दत लिन्छु। ठिक छ, जति मैले यात्रा गर्नु छ गर्छु, तर मलाई कसैको गुणगान पनि गर्नु छैन, कसैको अपमान पनि गर्नु छैन, को ठिक हो को बेठिक हो यसको मूल्याङ्कन गर्नु पनि छैन। बस म मेरो प्रकाश खोजौँ। र गुरु बेठिक रहेछ र पनि तपाईँमा प्रकाश उपलब्ध भयो भने पुगेन त। तपाईँ गलत मोटर चढेर, चढ्नुपर्ने कार थियो तर बैलगाडा चढेर पनि गन्तव्यमा पुग्नुभयो भने त पुगिहाल्नुभयो नि। तर मोटरको ठाउँमा हेलिकप्टर चढेर पनि तपाईँ आफ्नो